तपाईँको फिल्मको जो बुवाको क्यारेक्टरमा भएको विजय बराल तपाईँको मित्रको अत्यन्तै तारिफ गरेर लेख्नुभयो फेसबुकमा। तपाईँ आफूले फेरि एउटा यो पात्रलाई, यो व्यक्तिलाई मैले यसरी चिन्छु र आज दिन आयो भनेर फेरि तपाईँ फेरि उता तारिफ गर्दै हुनुहुन्थ्यो। त्यो कतिको सहज हुन्छ त्यो चलचित्रमा अभिनय सँगसँगै गरेका पात्रहरू अथवा कलाकारहरूको अस्तित्व स्वीकार्नलाई कलाकारहरूलाई कतिको अप्ठ्यारो हुँदो रहेछ?
हेर्नु, मेरो केसमा फरक छ, सबैको केसमा एउटै नहोला होइन। किन भन्दाखेरि म मेरो सात पुस्ता, मतलब मेरो लामो लामो नातामा पनि सिनेमामा काम गर्ने त के, सिनेमा हेर्ने पनि मान्छे नभएको त्यो ब्याकग्राउन्डबाट आएको म होइन। अहिले यहाँ सिनेमा गरिरहेको छु, मेकरहरूले पत्याउनु भएको छ, चिन्नु भएको छ र काम देखाउन पनि पाइरहेको छु र म यहीँबाटै सर्भाइभ पनि गरिरहेको छु, मेरो राम्रो भइरहेछ। अब मुख्य कुरा के हो भन्दा हामी सिनेमामा मात्रै होइन, जहाँ पनि आफ्नो सँगैको साथीलाई चाहिँ अप्रिसिएट गर्न होइन, उसलाई चाहिँ तारिफ गर्न हामी अलिकति हिचकिचाउँछौँ क्या।
हिचकिचाउँछौँ।
यो सिनेमामा मात्रै होइन, कुनै पनि फिल्डमा तपाईँ हेर्नु, तपाईँको क्लासमेट फर्स्ट हुन्छ, तपाईँले गएर टिका लगाइदिने, मतलब तपाईँलाई मैले भने होइन, तपाईँ भन्नाले म जस्ता अथवा तपाईँ जस्ता कोही पनि प्रतिनिधि होइन, अलिक गाह्रै मान्छन्।
प्रतिनिधि। हो।
तर यहाँ चाहिँ के हो भन्दाखेरि जे राम्रो हो त्यो राम्रोको चाहिँ तारिफ गर्नुपर्छ। यदि भोलिका दिनमा फेरि उसैको काम मलाई चित्त परेन भने फेरि मैले पनि भन्न पाउँछु नि त होइन।
हो।
त्यसले अझ उसलाई बढी जिम्मेवार पनि बनाउँछ। खुसीको लागि काम गर्ने हो होइन, त्यति मिहिनेत गरेर काम गरेको छ अनि कसैले त्यो भनेन होइन, मनबाटै भनेन भने त्यो पनि मजा हुन्न नि त होइन। अनि मलाई मनबाट लागेको हो, मैले अस्कर फिल्म कलेजमा ग्रेजुएसन गर्दै गर्दा मैले उसको नाटक हेरेको थिएँ होइन, त्यहाँदेखिको मान्छे हो, यहाँ आएर सँगै काम गरेर एउटा चाहिँ हामी इतिहास बनाइरहेछौँ होइन।
ओके। विजय
त्यसको लागि त म खुसीको हकदार पनि हो क्या फेरि होइन।
हो, हो।
हो, हिजोका दिनमा उसँग चिनाजानी थिएन, केही थिएन, उसले मुकुन्द दाई भनेर चिन्थ्यो, मैले विजय भाइ भनेर चिन्थेँ, त्यति मात्रै थियो। तर सँगै काम गरिसकेपछि उसको खुसीमा खुसी हुने हाम्रो हक हो होइन। त्यो मजाले तारिफ गर्नुपर्छ। हेर्नु यो होइन, त्यसले कति ऊर्जा दिन्छ क्या।
त्यो हामी सबैको हक पनि हो भन्ने पनि भयो।
हो, अरूले त भनिरहेको हुन्छ, अरूले भनिरहेको होला, तर पर्सनल्ली को एक्टरले सँगै काम गर्नेले भनिदिँदाखेरि उसलाई दिने ऊर्जा त्यो अलग लेभलको हुन्छ क्या होइन।
एक्ज्याक्टली।
उसले चाहिँ भावनात्मक भए या वा भनेर पनि त्यहाँ कता मेन्सन गरेको थियो। खैर, राम्रोलाई चाहिँ राम्रो भन्न सिकौँ।
नमस्कार, मेरो नाम सञ्जोग बस्याल। रेडियो कान्तिपुरबाट प्रत्येक शनिबार साँझ 8 बजेदेखि प्रसारण हुने यो विशेष रेडियो कार्यक्रम क्लोजर लुकको पछिल्लो एपिसोडमा यहाँहरूलाई स्वागत छ। सदाको शनिबार झैँ यो पटक पनि एक विशेष व्यक्तित्वका समसाथमा कार्यक्रम क्लोजर लुकको यो नयाँ एपिसोड लिएर आइसकेको छु। हामीमाझ आज हुनुहुन्छ चर्चित अभिनेता मुकुन्द भुषाल, यानि कि मुकुन भुषाल। मुकुन भुषाल समकालीन कलाकार मध्ये सबैभन्दा उम्दा अभिनय गर्ने अभिनेता हुन्। उनले अभिनय गरेको पछिल्लो चलचित्र पूर्णबहादुरको सारङ्गीले अहिले सर्वाधिक 40 करोडको व्यापारको आँकडा पार गरिसकेको छ। पूर्णबहादुरको सारङ्गीमा मुकुनले वीरे पात्र भूमिकामा आफ्नो कुशल अभिनय क्षमता देखाएका छन्, जुन पात्रको दर्शकले मुक्त कण्ठले प्रशंसा गरिरहेका छन्। यस चलचित्रको यो सफलतामा मुकुनको अभिनय पनि प्रमुख कारक रहेको छ। पहिलो फिल्म बुलबुलदेखि पछिल्लो पूर्णबहादुरको सारङ्गीसम्म आइपुग्दा मुकुनको करियरको ग्राफ अझै बढी अग्लिरहेको छ। उमेरले 40को हाराहारीमा आइपुग्दा मुकुनले कलाकारिताकै माध्यमबाट एउटा गजबको पहिचान बनाइसकेका छन्। व्यावसायिक र व्यक्तिगत जीवनमा अनेकन उतार चढाव भोगेका मुकुन तिनै सङ्घर्षपूर्ण उतार चढावकै बलमा आजको आफ्नो व्यक्तित्व निर्माण भएको बताउँछन्। जीवनमा धेरैजना मान्छे म को हुँ र मैले के गर्ने भन्ने दुविधामै पुरा जीवन बिताइरहेका हुन्छन्, भौतारिरहेका हुन्छन्। यस्तोमा मुकुन भने अभिनय गर्ने र जसरी हुन्छ कलाकारितामै जम्ने ध्यानमै तल्लीन भए। फिल्ममा आउनुभन्दा अगाडि मुकुन भारतमा अभिनयमा मास्टर्स गरेर नेपाल आएका हुन्। त्यसपछि उनले बुलबुलमा प्रमुख पात्रको रूपमा अभिनय गरे। उनी लामो समय चोपेन्द्र नामले पनि परिचित बने। पहिलो फिल्मबाट नोटिस भएका मुकुन त्यसपछि भने लगालग फिल्ममा जम्न थाले। अर्घाखाँचीमा जन्मिएका मुकुनले झिङ्गेदाउ, ऐँचो पैँचो, गणपति, उपहार लगायतका फिल्म खेलिसकेका छन्। अहिले उनको मुख्य मध्येको एक पात्र रहेको फिल्म पूर्णबहादुरको सारङ्गी हेर्ने दर्शकले हलमा सिट पाइरहेका छैनन्। यो फिल्मले भारतीय दुई ठूला फिल्मलाई पनि लगालग विस्थापित गरिदिएको।
मुकुनले यस फिल्ममा गरेको वीरे पात्रलाई त्यति नै मन पराइएको छ जसरी फिल्मलाई मन पराइएको छ। चलचित्र पूर्णबहादुरको सारङ्गी व्यावसायिक हिसाबले आजसम्मको रेकर्ड तोड्न सफल पनि छ। यो सम्पूर्ण नेपाली फिल्म क्षेत्रको लागि ठूलो सुखद पक्ष पनि हो। यिनै उम्दा कलाकार मुकुन भुसालसँगको आजको कुराकानी विशेष हुनेछ। रेडियोको आँखी झिहालबाट मुकुनको व्यक्तिगत, व्यावसायिक र सामाजिक जीवनको अनेकन आयामहरूलाई आज हामीले निहाल्ने प्रयास गर्नेछौँ। अभिनेता मुकुन भुसालसँगको यो व्यक्तिगत, व्यावसायिक र अन्तरङ्ग कुराकानी हाम्रा श्रोताहरूको लागि प्रेरणादायी बन्ने हामीले विश्वास लिएका छौँ। आउनुहोस्, स्वागत गरौँ उनै अभिनेता कलाकार मुकुन भुसाललाई। मुकुनजी, स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
एउटा कलाकारलाई उसले गरेको कर्म चाहिँ सबै इतिहासहरू ब्रेक गरिरहेको थाहा पाउँदा अथवा जान्दा र त्यो कर्मसँग आफू जोडिँदाखेरि कस्तो महसुस हुँदो रहेछ?
पक्कै पनि कुनै पनि आफूले गरेको कर्मले अथवा आफूले गरेको सिनेमाले इतिहास रच्दै गर्दा त्यो इतिहासमा जानिदो नजानिदो पाराले पनि आफ्नो पनि नाम दर्ज हुने भएकैले पनि एकदमै खुसी मिल्दो रहेछ यो कुराले चाहिँ हैन। र फेरि सिनेमाले यसरी बिजनेस गरिरहँदा खालि बिजनेसको पाटोबाट मात्र नभएर धेरै दर्शकहरूले हेर्नुभयो, मासमा पुगियो भन्ने फेरि त्यो अर्को खुसी छ। प्लस सिनेमाले नेपाली दर्शकहरूको चाहिँ सङ्ख्या वृद्धि गर्नमा पनि ठुलो मद्दत गर्यो। जिन्दगी सिनेमा घरमा गएर सिनेमा नहेरेका मान्छेहरूले पनि योपालि गएर सिनेमा हेर्नुभयो, अझ त्यही माथि परिवारै गएर हेर्नुभयो, एउटा चाहिँ त्यो पर्व जस्तो भयो सिनेमा होइन, त्यसरी सेलिब्रेट गर्नुभएको छ सिनेमालाई। त्यसले गर्दाखेरि फेरि नेपाली सिनेमाका दर्शक वृद्धि गर्ने कुरामा पनि सिनेमाको हात रह्यो। त्यसमा पनि फेरि आफूले पनि काम गरेको हुनाले त्यसको फेरि अर्को खुसी होइन। यसरी भन्दै जाँदा एकदमै धेरै खुसी मिल्दो रहेछ। हामी कलाकारहरूले अथवा हामी चाहिँ कलाकार मात्रै नभनौँ, कुनै पनि पेसामा कुनै पनि काममा भएको मान्छेहरूले चाहिँ एउटा उचाइमा पुग्दै गर्दाखेरि जसरी खुसी हुनुहुन्छ, म पनि त्यसरी नै खुसी छु।
यो विषयमा अझै आउँला, यसको फाइनेन्सियल पाटोहरूमा पनि आउँला, त्यसले कलाकारलाई हुने बेनिफिट्सहरूमा पनि जाउँला र कथा भन्ने शैली र कथालाई पनि नेपाली अडियन्सले के कथा मन पराउँदो रहेछ भन्ने कुरा पनि जाउँला।
ओके,
त्योभन्दा अगाडि चाहिँ के भन्न चाहन्छु भन्दा, तपाईँहरू त पहिलो फिल्म जुन विभिन्न पुरस्कारहरू पनि जित्न सफल फिल्म र मेकिङदेखि लिएर स्टोरी टेलिङको हिसाबले पनि सबैतिर तारिफ भएको फिल्म बुलबुलबाट तपाईँको डेब्यू भयो। त्यसमा तपाईँ प्रमुख पात्र चोपेन्द्रको र लामो समय चोपेन्द्र पात्रले तपाईँलाई गजगजाइरह्यो प्रायले चोपेन्द्र भने।
हो हो, हो हो,
अब त्यो परिधि, त्यो आयतन जुन छ नि चोपेन्द्रको जुन परिधिबाट अब यो आयतन अलिकति फराकिलो पनि बनायो हो यो बिचमा काम गर्दा 6 वर्षको अन्तरालमा।
पक्कै पनि। अब जो जो दर्शकले चाहिँ मलाई चाहिँ नामले चिन्नुहुन्न थियो, चोपेन्द्र भनेर चिन्नुहुन्थ्यो, उहाँहरूले चाहिँ अहिले फेरि पूर्णबहादुरको सारङ्गी हेर्दै गर्दा त्यो वीरे चरित्र को हो त यो भनेर चाहिँ खोज्दै गर्दाखेरि मुकुन भुसाल, अरे यो मान्छे त्यही पो रहेछ भन्ने चाहिँ भयो होइन। त्यसले गर्दाखेरि अलिकति आफ्नो परिचयमा चाहिँ एउटा चाहिँ भेरिएसन चाहिँ भयो, वीरे पनि थपियो यहाँनिर चाहिँ एउटा नाम चाहिँ। तर पनि फेरि कस्तो हो भन्दाखेरि पहिलो चलचित्र गर्दै गर्दाखेरि जुन चोपेन्द्र चाहिँ इस्टाब्लिस भयो, त्यसलाई मेटाउनलाई चाहिँ फेरि यो एकदमै गाह्रो कुरा छ होइन। किन भन्दा तपाईँको टोलमा बोलाउने नाम जे हो, तपाईँ पछि त्यहाँ नागरिकता चेन्ज गर्दैमा त्यो तपाईँको नाम मेटिनेवाला छैन होइन। त्यसले गर्दाखेरि हो पक्कै पनि वीरेले फेरि अझ फराकिलो चाहिँ बनाएको छ। चोपेन्द्रसँगै आज यहाँसम्म आइपुग्दाखेरि वीरे, यी दुई पात्रहरू चाहिँ मेरो आजसम्मको फिल्मी करियरमा चाहिँ ठुलो अर्थ राख्ने चरित्र छन्।
चोपेन्द्र त अथवा बुलबुल त तपाईँको जीवनको 3वटा घुम्ती मध्येको एक घुम्ती भन्न मिल्छ त्यो चलचित्र त।
एकदमै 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 मेरो पहिलो सिनेमा हो र मलाई लाग्छ आजको दिनमा आएर पछाडि फर्केर हेर्दा मैले बुलबुल बाहेक, त्यो चोपेन्द्र क्यारेक्टर बाहेक अरू कुनै पात्र अथवा अरू कुनै फिल्म गरे भए के म यहाँ हुन्थेँ त भन्ने कुरा चाहिँ मेरो दिमागमा अहिले पनि आउँछ।
एक्ज्याक्टली, त्योमा आउँछु, तर त्योभन्दा अगाडि तपाईँप्रति सद्भाव राख्ने केही दर्शक शुभेच्छुकले जब यो पछिल्लो पूर्णबहादुरको सारङ्गी हेरिसकेपछि देश विदेशबाट मलाई केही मेसेजहरू आए जो तपाईँलाई मैले अफेयरमा पनि देखाएँ कि तपाईँको तारिफ, तपाईँको अभिनयको तारिफ गर्दै तपाईँको अन्तर्वार्ता लिइदिनु पर्यो भन्ने सिफारिस, त्यो दर्शकले गर्ने सिफारिस जस्तो यस्तो हुँदो रहेछ मुकुनजी, चिनेको आधारमा मुकुनजीलाई चिनेको कोही साथीभाइले सन्जोगजी इन्टरभ्यू लिइदिनु पर्यो उहाँको भन्नु र सच्चा दर्शकले तपाईँलाई जो चिन्नु हुँदैन उहाँले उहाँको अन्तर्वार्ता सुन्न चाहन्छु भन्नुमा एकदमै ठुलो फरक छ नि।
ओके,
यो तपाईँको अभिनयको मुक्त कण्ठले तारिफ गरेर केही मेसेजहरू आए, त्यो कुरा म तपाईँलाई सुनाइदिनु भन्ने पनि उहाँहरूको भनाइ थियो, मैले सुनाइदिइहालेँ।
ओके ओके,
त्यस्ता दर्शकहरूलाई के भन्नुहुन्छ?
होइन, जानी नजानिदो पाराले पनि मैले पनि त्यो मेरो कामको प्रशंसा गरेर लेख्नुभएका सबैलाई चाहिँ पहिलो कुरा त म धन्यवाद दिन चाहन्छु। चलचित्र हेरिदिनु भयो र वीरे पात्रसँग सम्बन्धित रहेर जसरी चाहिँ तारिफ गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। मैले पनि हेरेको छु ती चिजहरू, पोस्टहरू देखिरहेको हुन्छु अनि मलाई पनि कोही कोहीले स्क्रिनसट गरेर पठाउनुहुन्छ, मसँग फ्रेन्ड नभएको स्क्रिनसट गरेर पठाउनुहुन्छ, म पनि हेर्छु।
ओके,
अब त्यो चाहिँ के हो भन्दाखेरि एउटा साँच्चीकै अझ भनौँ अझ बढी इन्टेलेक्चुअल अडियन्सहरूबाट त्यो कुराहरू आइरहेछ होइन।
हो,
त्यसले गर्दा चाहिँ मलाई चाहिँ एकदमै खुसी लाग्छ, अझ भनौँ अझ बढी जिम्मेवारी पनि फिल हुन्छ होइन।
राइट,
किन भन्दा यो लेभलको अडियन्सले पनि चाहिँ हेरिरहेछ है, भोलि यसले चाहिँ मलाई फेरि पनि हेर्न चाहन्छ है यो लेभलको अडियन्सले भन्ने भइसकेपछि अझ बढी जिम्मेवार पनि बनाएको छ। र जो जसले तपाईँलाई मेसेज गर्नुभयो, कामको तारिफ गर्दै मलाई चाहिँ यहाँ बोलाउन भन्नुभयो, तपाईँसँग पहिला पनि आउने मन थियो तर जुरिरहेको थिएन होइन।
हो हो।
अब यो यस्तै हो, कहिले के हुन्छ कहिले के हुन्छ। यहाँ आएर आजको दिनमा म तपाईँकै सामु भन्न चाहन्छु, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
मुकुन्दजी, एउटा तपाईँको महानता, केही समय अगाडि तपाईँले जतिले तपाईँको तारिफ गर्नुभयो, तर तपाईँले चाहिँ तपाईँको फिल्मको जो बुवाको क्यारेक्टरमा भएको विजय बराल तपाईँको मित्रको अत्यन्तै तारिफ गरेर लेख्नुभयो फेसबुकमा। तपाईँ आफूले फेरि एउटा यो पात्रलाई, यो व्यक्तिलाई मैले यसरी चिन्छु र आज दिन आयो भनेर फेरि तपाईँ फेरि उता तारिफ गर्दै हुनुहुन्थ्यो। त्यो कतिको सहज हुन्छ त्यो चलचित्रमा अभिनय सँगसँगै गरेका पात्रहरू अथवा कलाकारहरूको अस्तित्व स्वीकार्नलाई कलाकारहरूलाई कतिको अप्ठ्यारो हुँदो रहेछ?
हेर्नु, मेरो केसमा फरक छ, सबैको केसमा एउटै नहोला होइन। किन भन्दाखेरि म मेरो सात पुस्ता मतलब मेरो लामो लामो नातामा पनि सिनेमामा काम गर्ने त के, सिनेमा हेर्ने पनि मान्छे नभएको त्यो ब्याकग्राउन्डबाट आएको म होइन। अहिले यहाँ सिनेमा गरिरहेको छु, मेकरहरूले पत्याउनु भएको छ, चिन्नु भएको छ र काम देखाउन पनि पाइरहेको छु र म यहीँबाटै सर्भाइभ पनि गरिरहेको छु, मेरो राम्रो भइरहेछ। अब मुख्य कुरा के हो भन्दा हामी सिनेमामा मात्रै होइन, जहाँ पनि आफ्नो सँगैको साथीलाई चाहिँ अप्रिसिएट गर्न होइन, उसलाई चाहिँ तारिफ गर्न हामी अलिकति हिचकिचाउँछौँ क्या।
हिचकिचाउँछौँ।
यो सिनेमामा मात्रै होइन, कुनै पनि फिल्डमा तपाईँ हेर्नु, तपाईँको क्लासमेट फर्स्ट हुन्छ, तपाईँले गएर टिका लगाइदिने, मतलब तपाईँलाई मैले भने होइन, तपाईँ भन्नाले म जस्ता अथवा तपाईँ जस्ता कोही पनि प्रतिनिधि होइन, अलिक गाह्रै मान्छन्।
प्रतिनिधि हो
तर यहाँ चाहिँ के हो भन्दाखेरि जे राम्रो हो त्यो राम्रोको चाहिँ तारिफ गर्नुपर्छ। यदि भोलिका दिनमा फेरि उसैको काम मलाई चित्त परेन भने फेरि मैले पनि भन्न पाउँछु नि त होइन।
हो,
त्यसले अझ उसलाई बढी जिम्मेवार पनि बनाउँछ। खुसीको लागि काम गर्ने हो होइन, त्यति मिहिनेत गरेर काम गरेको छ अनि कसैले त्यो भनेन होइन, मनबाटै भनेन भने त्यो पनि मजा हुन्न नि त होइन। अनि मलाई मनबाट लागेको हो, मैले अस्कर फिल्म कलेजमा ग्रेजुएसन गर्दै गर्दा मैले उसको नाटक हेरेको थिएँ होइन, त्यहाँदेखिको मान्छे हो, यहाँ आएर सँगै काम गरेर एउटा चाहिँ हामी इतिहास बनाइरहेछौँ होइन।
ओके, विजय हो
त्यसको लागि त म खुसीको हकदार पनि हो क्या फेरि होइन।
हो हो,
हो, हिजोका दिनमा उसँग चिनाजानी थिएन, केही थिएन, उसले मुकुन्द दाई भनेर चिन्थ्यो, मैले विजय भाइ भनेर चिन्थेँ, त्यति मात्रै थियो। तर सँगै काम गरिसकेपछि उसको खुसीमा खुसी हुने हाम्रो हक हो होइन। त्यो मजाले तारिफ गर्नुपर्छ। हेर्नु यो होइन, त्यसले कति ऊर्जा दिन्छ क्या।
त्यो हामी सबैको हक पनि हो भन्ने पनि भयो।
हो, अरूले त भनिरहेको हुन्छ, अरूले भनिरहेको होला, तर पर्सनल्ली को एक्टरले सँगै काम गर्नेले भनिदिँदाखेरि उसलाई दिने ऊर्जा त्यो अलग लेभलको हुन्छ क्या होइन।
एक्ज्याक्टली,
उसले चाहिँ भावनात्मक भए या वा भनेर पनि त्यहाँ कता मेन्सन गरेको थियो। खैर, राम्रोलाई चाहिँ राम्रो भन्न सिकौँ, मेरो कुरा त्यति हो।
यो तपाईँको महानता हो। मैले यही कुरा खोज्न खोजेको। यो क्षेत्रमा अथवा तपाईँले भन्नुभयो भने सिनेमा मात्रै होइन, कुनै पनि क्षेत्रमा आफू सँगसँगै कम्पिटिटर्स अथवा कम्पिटिटर एक्टर, को एक्टरहरूलाई त्यति धेरै इन्करेज गर्नको लागि त्यति धेरै राम्रोको तारिफ गरेको पाइँदैन, सकेसम्म गल्ती औँल्याउने कामहरू गरिन्छ। तर स्वस्थ प्रतिस्पर्धा गर्दा गर्दै पनि राम्रो कुराको तारिफ गर्नु भनेको त
होइन, खासमा कम्पिटिटर कोही पनि छैन, हेर्नु, आफैले आफैलाई कम्पिट गर्ने कुरा हो। मैले नै हो क्या मलाई चाहिँ कम्पिट गर्ने होइन। जस्तो हिजोको दिनमा चोपेन्द्र थियो, त्यसलाई कम्प्लिट गर्नु पर्यो मैले होइन, त्यसलाई चाहिँ हटाउनलाई म वीरे चरित्र गर्नु पर्यो, वीरेलाई हटाउनलाई अर्को गर्नु, आफैभित्र हो क्या।
हो
मेरो भागको काम कसैले खोज्दैन, म कसैको खोज्न जाने पनि होइन, काम यसरी नै भइरह हो, हो कि होइन?
हो।
त्यसले गर्दाखेरि हाम्रो त्यस्तो त्यो प्रतिस्पर्धा भन्ने नै नराखौँ।
ओके, तपाईँ अब फिल्म अभिनयमै मास्टर्स गर्नुभएको अथवा पढ्नु भएको, फिल्म नै पढेर आउनुभएको, अर्घाखाँचीमा जन्मिनुभयो र चलचित्रमा कुनै न कुनै दिन गर्छु तर त्योभन्दा अगाडि म पढ्नुपर्छ, मैले जान्नुपर्छ त्यसका कतिपय कुराहरू भनेर आउनुभएको पात्र कलाकारले कसरी लिनुहुन्छ यो फिल्मको सफलतासँग जोडिएका कुराहरू के हुन्? जस्तै एक कथा हो कि निर्देशकको एउटा कथालाई कसरी भन्ने उसको क्षमता हो कि कलाकारले त्यो भूमिकाहरूप्रति गरेको न्याय हो कि या के कुरा लाग्छ तपाईँलाई आजको यो सफलतामा पुग्नलाई?
मलाई चाहिँ सबै कुराको त्यो कम्प्लिट प्याकेजले गर्दाखेरि काम गर्यो जस्तो लाग्छ होइन। कलाकारले मात्रै गर्दैमा पनि भएन, फेरि स्टोरी टेलिङको एउटा चाहिँ त्यो तरिका होइन, त्यो पनि दर्शकले पनि बुझ्नु पर्यो, प्लस स्क्रिन प्ले त्यसको होइन, मुख्य त कथा पनि, र फेरि सिनेमा नै डिरेक्टर मिडियम भइसकेपछि अब डाइरेक्टरले गर्ने कामहरू, टेक्निसियनहरूले गर्ने कामहरू, फेरि निर्माताको मार्केटिङ स्ट्राटेजी होइन, यी हरेक कुराहरू मिलेर मात्रै यो सम्भव हुन्छ होइन। किन भन्दा अब तपाईँसँग भन्नलाई मलाई हिचकिचाहट छैन, कति राम्रा सिनेमाको बिजनेस ध्वस्त हुन्छ होइन।
प्लिज।
त्यो के हो भन्दा त्यो तारतम्य मिलेन होइन। दर्शकले अब हामी चाहिँ एक किसिमको क्रिटिक्सहरूले चाहिँ तारिफ गर्दै गर्दा पनि त्यो दर्शकसम्म चाहिँ नपुगेका चिजहरू पनि छन् र पुगेर पनि दर्शकले रिलेट गर्न नसकेका कुराहरू पनि छन्। अलिकति सररियलिस्टिक सिनेमा जस्तो लाग्दिन्छ दर्शकहरूलाई, रियलिस्टिक सिनेमा दर्शकहरूले त मतलब एउटा चाहिँ सजिलै बुझ्ने दर्शकहरूको जमात ठुलो छ नि त, दिमाग चलाउन नपरोस्।
हो हो,
त्यसले गर्दाखेरि सबै कुराको चाहिँ एउटा तालमेल मिलेर यो पूर्णबहादुरले यसरी चाहिँ इतिहास रच्यो पूर्णबहादुरको सारङ्गीले जस्तो मलाई लाग्छ।
किनकि कथामा पनि त्यति नवीनता होइन, आफ्नै कथा त हो, मौलिक कथा त हो नै।
हो नि,
किनभने हरेक मान्छेमा घटिरहेको घटना त हो नि। हरेक बाउले आफ्नो छोरालाई हुर्काउनलाई अफकोर्स त्यही नै केही न केही मेहनत त गर्छ नै। अलिकति न्यून मध्यम वर्गीयले त्यो अनुसारको दुःख गर्ला, मध्यमले त्यो अनुसारको दुःख गर्ला, अलिकति ठुलोले त्यो अनुसारको दुःख गर्ला। र पनि कथामा एउटा नवीनता नभए तापनि आफ्नो कथा हामी नेपालीले भोगेका।
आफ्नो सबैले रिलेट गर्नुभयो क्या, त्यहाँनिर आफैलाई देख्नुभयो होइन। परिवार जानुभएको छ, बुवा आमा छोरा छोरी साला भतिज नन्द के को सबै जानुभएको छ, सँगै बसेर हेर्दाखेरि त्यो जर्नीमा त्यो एउटा चाहिँ सँगै जानुभएको छ होइन, परिवारको सबैजना सँगै बसेर खुसी पनि हुनुभएको छ, हेर्दा हेर्दै रुनु पनि भएको छ। किन भन्दा त्यो सबैले रिलेट गर्यो, सबैलाई कनेक्ट भयो त्यो स्टोरीले, र त्यहाँका क्यारेक्टरहरूमा पनि आफूलाई रिलेट गर्न सक्नुभयो र नै यो सम्भव भयो जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो त यो चलचित्रले एउटा अर्को कुरा मानक एउटा पाठ पनि के सिकाइदियो भन्दाखेरि कुनै पनि सुपर नेचुरल, सुपर हिरो अथवा काल्पनिक त्यत्रो खत्रै फिक्सन गरेर पनि कथा सोच्नु जरुरी छैन। आफ्नै घर गाउँठाउँमा भोगिरहेको कथाहरूलाई पनि राम्रोसँग टिपेर डेलिभरी गर्न सक्यो भने
होइन, त्यो तपाईँले भनेको कुरा एकदमै सही हुँदाहुँदै पनि फेरि अब संसारमा सुपर हिरोका सिनेमाहरू पनि भयङ्करै बिजनेस गरेका पनि छन् होइन। तर हाम्रो नेपाली, हाम्रो टिपिकल अर्ग्यानिक भन्छ अझ होइन, नेपाली दर्शकहरूको लागि चाहिँ नेपाली कथा र नेपाली शैलीमा नै भन्नुपर्छ, त्यो कथा वाचन पनि चाहिँ नेपाली शैलीमै हुनुपर्छ होइन।
राइट
त्यो भएको खण्डमा दर्शक त रहेछ त, कति रहेछ कति रहेछ होइन, त्यो उहाँ
राइट। हिजोसम्म आरोप लगाउँथ्यौ नि नेपाली दर्शकै छैन, फिल्मै हेर्दैन नेपाली भन्ने, त्यो त चिरियो।
हो हो हो, त्यसले गर्दाखेरि कथा वाचन पनि नेपाली दर्शकको लागि र कथा पनि एकदमै हाम्रै घरभित्रकै कथाहरू आयो भने दर्शकहरू चाहिँ सिनेमा घरसम्म पुग्नु हुँदो रहेछ भन्ने कुरा यहाँबाट थाहा भयो।
मैले अझै एउटा कुरा थपेँ, त्यस्ता दर्शकले पनि यो फिल्म हेर्नुभयो जसले 1000 करोडमा बनेको फिल्म पनि हेर्नुहुन्छ र यो फिल्म पनि हेर्नुहुन्छ।
ओके,
भनेको मतलब हाम्रा दर्शक, नेपाली दर्शकहरूले आफ्नै माटोको कथाहरू हेर्न मन पराउनुहुन्छ है। हामी कतै 1000 करोडका चलचित्रहरूसँग प्रतिस्पर्धी बनेर झुर क्वालिटीको नबनाऊ, आफ्नै कथा बनाऊ, आफ्नै मौलिकता बनायो भने त्यही दर्शकले पनि हेर्नुहुन्छ भन्ने कुरा देखियो।
हो नि, हो नि, त्यो देखियो, त्यो देखियो। अनि जिन्दगी सिनेमा घरमा नगएका बुढा बुवा आमाहरू योपालि सिनेमा घरमा जानुभयो होइन। त्यसले गर्दाखेरि दर्शक नभएको चाहिँ होइन, हामी दर्शकसम्म सायद पुगेनौँ कि अथवा हाम्रो मार्केटिङ पनि त्यो प्रकारको रहेन कि पहिला होइन। जान त जानुभएको थियो, सिनेमाहरूले राम्रै बिजनेस गरेका अरू पनि सिनेमा छन्, तर यसले चाहिँ एउटा उचाइ छुँदै गर्दाखेरि पक्कै पनि फेरि मेकरहरूले पनि अब चाहिँ अलि सोच्नु भएको छ मेरो विचारमा चाहिँ होइन, त्यहाँसम्म पुग्ने।
मैले सुनेअनुसार ठुला ठुला व्यापारिक घरानाहरू पनि यो फिल्मको व्यापार देखिसकेपछि चलचित्र क्षेत्रमा लगानी गर्दाखेरि खासै अप्ठ्यारो चाहिँ नहुने रहेछ, तर छान्न सक्नु पर्दो रहेछ भन्नेहरू पनि अगाडि बढ्नु भएको छ अरे भन्ने सुने।
हो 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 अहिले मेकरहरू धेरै आउनु भएको छ भन्छन्, अब होला पनि, किन भन्दा हामीलाई धेरै कामको अफरहरू भइरहेको हुन्छ, त्यसले गर्दाखेरि मेकरहरू धेरै आउने, सिनेमा धेरै बन्ने।
सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको कार्यक्रम क्लोजर लुकमा म रहेको छु संजोग र मलाई प्रविधिमा साथ दिनुभएको छ लक्ष्मी पोखरेल दाईले र आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ चर्चित अभिनेता मुकुन भुसाल। तपाईँसँग अब अर्को अलिकति व्यावहारिक कुरा गर्छु ल।
ओके
अघि हामी अलिकति फिल्मको सफलतामा एउटा कलाकार रमाउने छुट्टै छ, त्योसँग जोडिएपछि त्यसको सफलता हुँदा खुसी व्यक्त गर्ने कुरा फरक छ, तर फाइनेन्सियली पाटो पनि हुन्छ कि इतिहास ब्रेक गरेको भनेको सबभन्दा धेरै अवार्ड जितेर पनि होइन, सबभन्दा धेरै दर्शकले मन पराइदिएर पैसाको हिसाबले पनि यो इतिहास अब कहिले मेटिने हो थाहा छैन, तर यो बवालै इतिहास बन्यो। त्यसले तपाईँको कलाकारहरूलाई चाहिँ कतिको फाइनेन्सियली बेनिफिट्सको कुराकानी गर्दैछु।
ओके ओके होइन, यस्तो छ, अब खासमा भन्नु बुझेँ।
मैले भन्न खोजेको कुरा बुझ्नुभयो नि?
अब हामी चाहिँ के हो भन्दाखेरि हाम्रो पारिश्रमिक एक किसिमले फिक्स नै हुन्छ, जुन हामी लिइसक्यौँ मेरो केसमा चाहिँ होइन। र यसले दिने भनेको चाहिँ के चाहिँ हो भन्दाखेरि अबका प्रोजेक्टहरूमा म चाहिँ अलि सेलेक्टिभ भएर पनि काम गर्न सक्छु, अप्सनहरू धेरै हुन्छन् होइन, प्लस रोजाइमा पनि अझ बढी परिरहेको छ। त्यसले गर्दाखेरि फेरि आफ्टर अल कतै न कतै घुमिफिरी चाहिँ यसले चाहिँ फाइनेन्सियल्ली हेल्प चाहिँ गर्छ, त्यो हो मुख्य कुरा।
तपाईँले भन्न खोज्नुभएको यसको सफलताले आगामी प्रोजेक्टहरूमा सेलेबल धेरै बनाउने भयो अनि सेलेक्टिभ हुनलाई पनि मार्गनिर्देश गर्ने भयो, त्यतातिरबाट फाइनेन्सियली हुने भयो।
हो हो एकदमै हुन्छ हुन्छ हुन्छ।
तर ठ्याक्कै यो फिल्मको त्यो करोडौँ व्यापार, लगभग लगभग आधा अर्ब नेपालबाटै विश्वभरिबाट 80 करोड 85 करोड भन्दै हुनुहुन्छ, त्यसको अथेन्टिक आउला, त्यही ठ्याक्कै कङ्क्रिटमा चाहिँ त्यो सिनेमाले दिने त्यही पारिश्रमिक बाहेकको बेनिफिट्स अरू हुन्छ कि हुँदैन?
होइन यस्तो हो, हेर्नु अब
हुन त यो प्रश्न तपाईँलाई भन्दा बेसी मैले निर्मातालाई बोलाएर सोध्नुपर्ने हो।
होइन यस्तो हो, अब सिनेमाको बिजनेस नभइदिया भए के त होइन, त्यो साइडबाट पनि हेरौँ होइन, त्यो साइडबाट पनि हेर्नुपर्छ।
बेहोर थियो कि बेहोर थिएन?
त्यही भएर के चाहिँ हो भन्दाखेरि हेर्नुहोस्, सन्तुष्ट हुनुपर्छ होइन, काम आफ्नो काम चाहिँ इमान्दारी साथ गर्ने हो होइन, त्यो कामले काम दिने हो, काम बिग्रियो भने ती कामहरू पनि आउनु छोड्छन् होइन।
कता कता समाचार सुनिरहेको थिएँ, निर्माताहरूले कलाकारलाई घर बनाइदिने रे, घर किनिदिने रे भन्ने पनि समाचारहरू आइरहेको थिए।
ए ओके ओके, त्यस्तो मेरो सुन्नमा चाहिँ छैन।
सो खैर, जे होस् त्यो सफल कुरासँग हिस्सेदार हुनु पाउँदाखेरि
एकदमै एकदमै खुसी। र फेरि अब निर्माताहरूको तर्फबाट पनि पहिलो सिनेमा होइन, उहाँहरू चाहिँ यसरी स्ट्रङ भयो, ब्यानरै स्ट्रङ भयो होइन, उहाँहरूको लागि चाहिँ म खुसी छु।
तपाईँ जोडिनु भयो कसरी पूर्णबहादुरको सारङ्गीमा? मैले किन भनेको भन्दा यसको म छोटकरी गरिदिइहाल्छु। यो फिल्म हलमा रिलिज भएको दोस्रो दिनसम्म पनि फिल्ममा त्यति धेरै मान्छेहरू हुनुहुन्थेन, दर्शकहरू हुनुहुन्थेन र फिल्म रिलिज हुनभन्दा 3-4 दिन अगाडि पनि यसका निर्माताले कतै भन्नुभएको थियो एकदमै अनअफिसियल्ली कि अब दुई दुईवटा फिल्म छन्, अरू फिल्महरूसँग पनि जुझ्नु पर्ने भयो, यस्तो यस्तो भयो, हाम्रो फिल्म त खासै केही नहोला भनेर भन्नुभएको थियो।
हो हो
तर यो अनएक्सपेक्टेड भइदियो। यसमा तपाईँको कसरी एसोसिएसन भयो?
होइन, अब म चाहिँ अब मेरो पेसा नै अभिनय भइसकेपछि उहाँहरूले चाहिँ स्क्रिप्ट लक गरेर अथवा लेख्दै गर्दाखेरि चाहिँ अब त्यो क्यारेक्टर त एउटा इमेजिन त गर्यो राइटरले त, अनि को गर्ने भन्दाखेरि मेरो कुरा आएछ होइन। अनि मलाई पनि अलिकति के थियो भन्दा म सिनेमामा लिड क्यारेक्टर गरिरहेको थिएँ।
पहिलो चलचित्र नै तपाईँको सुरुवात नै प्रमुख पात्र भएछ।
हो, मतलब सबै सिनेमा त्यसरी नै गरिरहेको थिएँ। अब यहाँनिर आइसकेपछि मान्छेलाई अलिकति अप्रोच गर्न पनि गाह्रो पनि लाग्न सक्छ, गर्ला र भन्ने पनि हुनसक्छ। तर चाहिँ विनोदजीले चाहिँ फोन गर्नुभयो, म पनि कन्भिन्स भएँ, अनि त्यसरी चाहिँ काम गर्न जुर्यो। र एउटा कुरा चाहिँ के चाहिँ हो भन्दाखेरि सिनेमा कसैले लिड क्यारेक्टर गरिरहेछ भने सपोर्टिङ नगर्ने भन्ने हामी कलाकारमा चाहिँ हुँदैन। अझ हामी जस्तो कलाकारहरू क्यारेक्टर आर्टिस्ट भनौँ अथवा के भनौँ होइन, हामीमा चाहिँ त्यो हुँदैन। यहाँ सपोर्टिङ गरिरहेको छु, भोलिको दिनमा फेरि लिड गर्दैछु होइन। यो भनेको के हो भन्दाखेरि आफूले आफ्नो काममा ध्यान दिने हो होइन, क्यारेक्टर कुन के कति छ, स्क्रिन टाइम कति छ, यतातिर ध्यान दिने होइन। अनि त्यसरी चाहिँ म यो सिनेमामा जोडिएँ। जोडिसकेपछि आजको दिनसम्म पनि यही सिनेमाकै प्रचार प्रसारमा हामी हिँडिरहेछौँ। सिनेमाले राम्रो गर्दै गर्दाखेरि हामी पनि धेरै खुसी छौँ। अब दर्शकहरूले अति नै माया गरिरहनु भएको छ। अब यो माया त
कलाकारितामा लाग्ने मान्छेहरूले प्राय के भन्नुहुन्छ, मसँगको अन्तर्वार्तामा पनि कलाकारिता आफूले रोजेको पेसा हो, त्यो भएर कामप्रति सन्तुष्ट मात्रै, सन्तुष्टि नै त्यसको इन्कम हो, त्यो बाहेक अरू होइन भन्ने गर्नुहुन्छ। के त्यो मात्रै हो नेपालमा कलाकारहरूलाई?
होइन, त्यो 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 मात्रै होइन, त्यति साह्रो भावनात्मक कुरा पनि म गर्न जान्दिनँ होइन।
त्यही भने
आत्मसन्तुष्टिले मात्रै हुन्न होइन, हामी यो भौतिकवादी दुनियाँमा छौँ, आवश्यकताहरू हुन्छन्, हो कि होइन भन्नु न, आवश्यकताहरू हुन्छन्, एउटा समय हुन्छ होइन, समय छँदै गर्नै पर्ने चिजहरू केही मान्छेको जिन्दगीमा जीवनमा हुन्छन् अनि ती कुराहरूबाट भागेर फेरि आत्मशान्तिमै मात्रै खुसी हुनेमा म चाहिँ पर्दिनँ होइन। हो, मलाई चाहिँ सिनेमाबाट राम्रो भइरहेछ होइन, मैले चाहिँ मेरो कमाइको मुख्य स्रोत नै सिनेमा हो होइन, म अभिनय नै हो, म त्यसरी लिन्छु, म यसलाई चाहिँ प्रोफेसन हो मेरो भनेर रुचाउँछु।
पेसागत
प्यासन मात्रै होइन कि प्रोफेसन पनि हो यो होइन।
राइट,
किन भन्दा मैले यो बाहेक अरू केही गर्दिनँ। हो, कुनै समयमा क्लासहरू लिन्थेँ, एक्टिङ पढाउँथेँ, अब अहिले बिस्तारै त्यताबाट पनि छोडेर म खालि सिनेमामा मात्रै केन्द्रित भइसकेपछि मेरो मान्यता के हो, मेरा आवश्यकताहरू पनि यहीँबाटै पुरा हुनुपर्छ होइन।
पढाउने, राइट, जिउनु पनि त पर्यो।
अब त्यो पर्यो होइन, धेरै आवश्यकताहरू छन् नि त मान्छेको जिन्दगीमा, रहर छन् होइन, एक बारको जुनी यत्तिकै खेर फाल्ने कुरा हुन्न हेर्नु होइन। म चाहिँ त्यति साह्रो भावनात्मक भएर शान्तिका लागि, आत्मशान्तिका लागि मात्रै चाहिँ भन्दिनँ होइन।
राइट, तपाईँको यो पढाइले पनि यहाँनिर काम गर्यो। अब अलिकति तपाईँको पृष्ठभूमिमा जाउँ। तपाईँ अर्घाखाँचीमा जन्मिनु भयो, तपाईँको अहिले पनि बोलीमा लवज त्यही नै आउँछ। हिजो मात्रै एकजना पसलमा मैले अर्घाखाँची घर भएको एकजना दाइले बोल्दै हुनुहुन्थ्यो, त्यस्तो हो र भनेर त्यो एउटा छुट्टै टोन छ नि त त्यहाँको। अनि त्यो सिनेमासँगको यात्रा अथवा सिनेमामा कलाकार बन्ने यात्रा चाहिँ कसरी सुरु भएको थियो?
यो त्यति पुरानो छैन। मैले +2 सकाएँ। +2 सकाइसकेपछि यहाँ गोङ्गबुबाट विष्णुमती हायर सेकेन्डरी स्कुल कि के नाम थियो, BST college भन्छ त्यहाँ, अहिले पनि छ त्यो कलेज।
ओके,
त्यहाँबाट मैले +2 सकाइसकेपछि मैले BBS join गरेँ। BBS join गरिसकेपछि मलाई पढ्न मन लागेन। पढ्न मन नलागिसकेपछि म उता इन्डिया गएँ। इन्डिया गएर सानो एउटा सर्ट टर्म कोर्स गरेको थिएँ एक्टिङको। अनि इन्डिया बस्न मन लागेन, फेरि नेपाल आएँ। नेपाल आइसकेपछि अब हाम्रो त्यही त हो नि, रहर एकातिर हुन्छ, बाध्यता अर्कोतिर भइदिन्छ, कमाउने र रमाउने उमेर एकै परिदिन्छ क्या होइन।
बाध्यताहरूको पर त्यो हुन्छ।
रमाउने टाइममा कमाइ भइदिरहेको हुन्न, अनि चाहिँ होइन कमाउनु पर्छ भन्ने हिसाबले मैले मोटर ग्यारेज, मेरो मोटरसाइकलको ग्यारेज थियो, म ग्यारेजमा
अहिले पनि तपाईँलाई वर्कसपको सबै आउँछ?
आउँछ आउँछ आउँछ, म मिस्त्री नै हो। अनि त्यो चलिरहेको थियो। एक दिन चाहिँ मलाई यस्तो फिल भयो कि बाबुआमाले छोराछोरीकै लागि भनेर जिन्दगीभरि चाहिँ उ गरेर हाम्रा लागि कमाइदिए, फेरि हामी पनि हाम्रै लागि कमाउने भनेर मरिहत्ते गरिरहेछौँ। अनि यो चाहिँ के का लागि त? पढाइ चाहिन्छ, एजुकेसन क्वालिफिकेसनले अर्थ राख्छ भन्ने मलाई फिल भइसकेपछि मैले ग्यारेजको सटर झारिदिएर म हिँडेँ काठमाडौँ।
ओके, ए ओके, तपाईँको अर्घाखाँचीमै थियो क्या?
त्यहाँ
ए,
अनि मेरो ऋण थियो अलिअलि, त्यो बुवाले पछि कचाकुचुक पारेर तिर्दिनु भएछ। मेरो घरमा अहिले पनि फेरि म सुरुबाटै सुरुवात गर्छु, सुरुबाटै चाहिँ म अब फेरि +2बाटै पढ्छु भने पनि मेरो घरबाट नाइ चाहिँ छैन पढाइको मामलामा होइन।
सुरु गर्छु कलाकार। ए
हाम्रो समाज पनि त्यही किसिमको छ होइन, पढाइलाई हामी प्रायोरिटीमै राख्छौँ। अनि अब पढ्न त पढ्ने, के पढ्ने, यसो पाइलटिङतिर रहर गयो,
ओके
रहरै त हो। अनि यो त हुन्न, यो हुन्न भन्ने कुरा भयो। के भयो त्यति बेला ठ्याक्कै हाम्रो घरदेखि पारिपट्टि प्लेन क्र्यास भयो कि के, हो त्यति बेला म फेरि अलि नयाँ नयाँ चिजहरूको खोजीमा थिएँ, नयाँ कोर्स क्या, मतलब अब के छ त बजारमा भनेर घुम्दै गर्दाखेरि सिनेमा भेटेँ होइन।
ओके
अनि मलाई चाहिँ त्यो पहिलाको अभिनयको एउटा चाहिँ चस्का होइन, त्यहाँ मजा आएको। अनि ठिक छ त, भोलि एक्टर बनिएला नबनिएला, एउटा एजुकेसन क्वालिफिकेसन हुन्छ, ब्याचलर डिग्री हुन्छ होइन, घरका खुसी हुन्छन्, म खुसी हुन्छु होइन, भइ त हाल्ला भन्ने हिसाबले ब्याचलर डिग्री जोइन गरेँ।
ओके।
सकियो त्यहाँ अस्कर फिल्म कलेजमा, सकिन त सकियो। अब त फेरि अलि बढी जिम्मेवारी आयो, पढ्न त पढिस्, अब के त हो खोइ त तेरो फिल्म खै, तँलाई टिभीमा देखिन्न त होइन।
हो, तपाईँ अभिनय नै पढ्नु भएको थियो त्यहाँ अस्करमा? What next?
अब यस्ता यस्ता आउनु थाले। अब सिनेमा पनि अब हामीलाई त्यति बेला कसले पताउनु होइन, दुई चारजनाले जसले चाहिँ कलेज प्रोजेक्टहरू काम देखाएको थियो उनीहरूले बाहेक हामीलाई कसले पचाउनु। यसै पनि फेरि अब हिरो भन्ने एउटा त्यो हामीले इमेजिन गरेको त त्यो अलग थियो।
छुट्टै मानक थियो।
भाइ यो चाहिँ हुन्न, यसरी डिग्री गर्नु पऱ्यो। डिग्री भइसकेपछि अरू केही सिनेमा भन्ने हुँदै गर्ला, अरू केही नभए पनि कलेज पढाएर त बसिन्छ, मतलब फिल्मी माहौलमै बसिन्छ भन्ने भइसकेपछि म यता रिजल्ट पनि नहुँदै गएर उता जोइन गरिदिइहालेँ।
ए, कहाँ पढ्नु भएको?
शोभित युनिभर्सिटी हो मेरो, नोएडा, त्यहाँ जोइन गरेँ।
ए,
अब त्यहाँ फेरि सुरुबाटै सुरु भयो। यहाँ जे जे पढाएको थिएँ त्यहाँ गएर फेरि त्यहीँ पढ, त्यो एउटा डिग्रीको लागि भए पनि जेनतेन त्यहाँको 2 वर्ष सकियो मास्टर डिग्री।
कसरी त्यहाँ सर्भाइभ चाहिँ कसरी हुनुहुन्थ्यो? त्यसको जीविकोपार्जन कसरी?
होइन, मलाई घरबाटै सपोर्ट थियो, घरबाटै मलाई त्यो हप्तामा दाइले यति पठाउने, बुवाले यति पठाउने भन्ने नै हुन्थ्यो, कोटा थियो।
ए, त्यो कोटै थियो। ओके,
त्यही कोटाबाट पनि म बचाएर अनि छुट्टीमा आउँदा म मस्त पुग्थ्यो क्या, मतलब त्यो बेला जस चाहिए जति चाहिँ पुग्थ्यो।
केही लिएर आउने? ओके, पुग्थ्यो।
अब सकियो मास्टर्स, आएँ नेपाल। झ्याप्प मलाई चाहिँ म नेपाल आएको भोलि विनोद पौडेल सरको फोन आयो, हाम्रो बुलबुलको डाइरेक्टर। मुकुन कहाँ छौ? म उता इन्डियातिर थिएँ, अहिले त अर्घाँची छु। ए सुन त, अलि धेरै एक्साइटेड चाहिँ नहौ, एउटा फिल्म गर्ने जस्तो कुरा छ, के छ विचार भनेपछि, होइन सर भर्खरै सकिया छ मास्टर्स गर्ने र भने मैले, होइन मैले डाइरेक्सन गर्न लागेको भनेपछि सोच्ने कुरै भएन।
ए, त्यो बेला चाहिँ विनोद पौडेल अस्करको प्रिन्सिपल हुनुहुन्छ।
प्रिन्सिपल हुनुहुन्थ्यो, अनि सोच्ने कुरै भएन, ल पछि कल गर्छु भन्न म चुप लाएँ। भित्रभित्र चाहिँ त अब त उकुस मुकुस भयो नि त, हेत्तेरी भइदिए हुन्थ्यो भइदिए हुन्थ्यो भइदिए हुन्थ्यो भन्ने त भयो।
चटपटी भयो।
फेरि दोबारा फोन आयो, आऊ काठमाडौँ, कहिले? भोलि आऊ। आएँ, म त काठमाडौँ पुगेँ। ल अर्याल होटेल बानेश्वर, ठ्याक्क बाहिर घाममा बाहिर मैले सम्झिन्छु त्यहाँ टक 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 एग्रिमेन्ट भयो, टक्क मैले पैसा पनि पाएँ। अब ढुक्क भयो नि त,
पैसा लिइसकेपछि त भयो भयो।
अब ढुक्क भयो नि त एग्रिमेन्ट भइसकेपछि। त्यहाँबाट चाहिँ यहाँसम्म पूर्णबहादुरको सारङ्गीसम्म आइपुगेँ। त्यति साह्रो सङ्घर्ष सिनेमाकै लागि विनोद पौडेल सरकै कारणले गर्दा पनि गर्नु परेन।
तपाईँ पढेर आएर सकिएर भोलिपल्टै तपाईँलाई फोन आइसक्यो, जसरी अरू अन्य कलाकारहरूले गर्नु परेको थियो।
हो,
त्यो फेरि यस्तो हो नि त, एउटा निर्देशकले तपाईँप्रति भएको क्षमता, तपाईँले पढेर प्राप्त गरेको ज्ञानलाई उहाँलाई थाहा थियो।
एकदम उहाँलाई थाहा थियो। उहाँले क्लास लिँदै गर्दाखेरि हामी क्लासमा प्रोजेक्ट गरिरहँदाखेरि उहाँले त मलाई त अब्जर्भ गर्नुभएको थियो नि त, अनि यसले सक्छ भन्ने नै लागेर होला, नत्र बजारमा जति पनि एक्टरहरू थिए। त्यहाँबाट आइसकेपछि अब पहिलो त सिनेमा भयो, अब गाह्रो फेरि दोस्रालाई अझ बढी गाह्रो भइदिन्छ क्या।
हो नि।
अनि त्यही हाम्रो अस्कर फिल्म कलेजकै टिम पिकनिक गएको थियौँ हामी यता फर्पिङ कतातिर। त्यहाँनिर फेरि मलाई अर्को फोन आयो, म फलानु फलानु बोलेको, ज्ञानेन्द्र देउजा डाइरेक्टर साहबले फिल्म गर्ने कुरा छ भाइ झिङ्गे दाउ फिल्म, ल भेट्न पऱ्यो, कहिले भेटौँ?
ओके, ए,
भोलि भेट। ल भोलि भेटियो।
ओके,
त्यो भइसकेपछि बल्ल म ढुक्क, अब टाउको दुखाउनु पर्दैन।
अब चाहिँ
अब किन भन्दाखेरि बजारमा एउटा हल्ला पनि जान्छ, मुकुन्दले दोस्रो फिल्म साइन गर्यो, मेकरहरूले अरे यसले गरिरहेछ त, हो त राम्रै एक्टर छ, राम्रै गरिरहेछ भन्ने पनि पार्न सकियो। अनि त्यसपछि चाहिँ कन्टिन्यू सिनेमा गर्दैछु। आजको दिनमा यता पूर्णबहादुरको सारङ्गी हलमा चलिरहँदा म कर्मा फिल्मको वर्कसपमा छु।
हो
हाम्रो पर्सि 21 गतेदेखि फ्लोरमा जाँदैछ, राम्रो भइरहेछ।
सुटिङ। यो मुकुन्दजी, जस्तै यसरी निरन्तर तपाईँको स्ट्रगल त तपाईँले पढ्नुमा स्ट्रगल गर्नुभयो, त्यसमा घर परिवारको ठुलो साथ सहयोग सपोर्ट रह्यो यसर्थ पनि। अब स्थायित्व के रहेछ कलाकारहरूको? अब बाँकी फिल्म गरिरहन्छु बाहेक अब जीवनको गोल चाहिँ के रहन्छ तपाईँको, के हो?
धेरै छन् कुराहरू होइन। अब यो कस्तो भन्दाखेरि यो अभिनय भनेको यो लाइफ टाइम लर्न गर्ने कुरा हो र फरक जीवन बाँच्ने कुरा हो। अब यसमा के छ भन्दाखेरि लिमिटेसन्स छैन यसको, यो जति गरे पनि भोगैरहने चिज हो क्या यो होइन। मैले आज एउटा डक्टरको क्यारेक्टर गरेँ, भोलि मलाई ड्राइभरको क्यारेक्टर गरौँला, पर्सि मिलिटेन्टको क्यारेक्टर गरौँला, निकपर्सि कुनै एउटा रिक्सावालेको गरौँला। अब यहाँ के छ, लाइफमा धेरै प्रोफेसनहरू छन् होइन, धेरै तरिकाले मान्छेले जिन्दगी चलाइरहेछ। त्यो हरेक पात्र गरेर यो जुनीमा सम्भव छैन होइन। त्यसले गर्दाखेरि यो के हो भन्दा यो हरेकचोटि पहिलो फिल्म मान्ने, जुन फिल्म गर्दैछु यो मेरो पहिलो सिनेमा हो भनेर मानेर त्यसरी नै अगाडि बढाउँदै लाने। हेर्नु यो
मैले यो के कुरा किन जोडेको भन्दा जस्तै नेपालमा है, बाहिरको कुरा त गर्दिनँ, हामी बिस्तारै फड्को मार्दैछौँ।
नेपालमा लामो समय कलाकारिता गरेका व्यक्तिहरू पनि अन्तत जीवनको रहर पुरा गरिसकेको जस्तो भएपछि जीवनलाई अर्को तरिका लानलाई कलाकारिताबाट चटक्कै छोडेर अन्य पेसा व्यवसाय उस्तै गरी पलायन विदेशतिर
होइन, त्यो समय समयका खेल हुन् होइन। अब अहिले समय परिवर्तन भएको छ। अहिले एक्टरहरूले, एक्ट्रेसहरूले सिनेमाबाटै पनि एउटा स्टेबल लाइफ मतलब चलाउन सक्नुहुन्छ। यहाँ त खास के हो भन्दाखेरि फ्युचर सिक्योर नदेखेर न हो, तपाईँले भनेको कुरा त फ्युचर सिक्योर नदेखेर हो नि त होइन।
हो।
कम पारिश्रमिक, अब भोलिको चाहिँ सुरक्षितता छैन।
जसरी तपाईँले पहिलो फिल्म गरिसकेपछि सेकेन्ड के त भन्दाखेरि ठ्याक्क झन् तपाईँलाई त ज्ञानेन्द्र देउजाको फोन आयो, नआएको भए सुरु त भयो, अब what next
हो नि। त्यहाँनिर मेरो केसमा चाहिँ म पढाएरै भए पनि चाहिँ म सिनेमाभित्रै रहन्थेँ होला सायद, नत्र गर्ने के त होइन।
हुन्थ्यो। अनि त
अनि चाहिँ मान्छेलाई धेरै भावनात्मक भएर पनि हुन्न, हेर्नु भविष्यको कुरा छ, बाँचिन्छ कति कति आवश्यकताहरू दिनदिनै।
छ
अहिले भ्याट्ट मान्छे बिरामी भइदिएला, एउटा सामान्य उपचार गर्न त लाखौँ खर्च हुन्छ होइन। ती कुराहरूको त सेक्युरिटी त मान्छेले त खोज्छ नि त होइन।
हो नि, चाहियो नि त।
म एक्टर हो, म चाहिँ मान्छेले चिनेका छन् भनेर मात्रै त भएन नि त, त्यो त आफू पनि एउटा चाहिँ सुरक्षित त हुनु पर्यो होइन।
हो
कोहीको हो, अब कसैको रहर पनि हुन्छ, एउटा दुइटा सिनेमा गर्छु बास भइगयो नि, एउटा हेर्नलाई भइहाल्छ, छोरा नातिलाई देखाउनलाई भइहाल्छ भन्ने टाइपको पनि हुन सक्यो। तर म चाहिँ त्यत्रो समय खर्चेर, त्यत्रो लगानी खर्चेर अध्ययन गरेर आइसकेपछि मेरो केसमा चाहिँ अप्सनै रहन्न होइन।
अर्को
र यहीँबाटै हुन्छ हरेक कुरा भन्नेमा चाहिँ म ढुक्क छु, आजका दिनसम्म भइ पनि रहेछ, आत्मविश्वास छ।
त्यो आत्मविश्वास राज्यले पनि त्यति धेरै कलाकारिता कलाकारहरू क्षेत्रलाई त्यति धेरै हेर्दैन राम्रोसँग होइन। यो देशमा आफैले दुःख गर्नुपर्छ। जसरी तपाईँले गरिरहनु भएको छ नि, यो गर्छु एउटा विकल्प राखेर गोल राखेर, भएन भने पढाउँछु, काहीँ न केही कसरी न कसरी यसैसँग जोडिन्छु भनेर छ। तर पनि अघि तपाईँले कस्तो राम्रो कुरा गर्नुभयो, भविष्य के हो भन्ने कुरा सेक्योर गर्नको लागि पनि आफ्नो रहर आफ्नो इच्छाहरू हुँदाहुँदै पनि त्यसबाट पलायन हुनुपर्ने स्थिति त यो देशमा छ
हो, होइन, गाह्रो छ नि। अब राज्यले सिनेमालाई हेर्नु बुझेकै छैन, सिनेमाले केसम्म गर्न सक्छ भन्ने कुरा पनि राज्यलाई थाहा छैन होइन।
छैन।
आफ्नो अनुकूलता मात्रै खोज्छन् राजनीतिक दलहरूले पनि होइन।
हो
हाम्रा कथा भन्दै हुन्थ्यो होला, लाग्छ होला उहाँहरूलाई, तर सामान्य जीवनका कथा यसरी भन्दै गर्दा, नेपाली सिनेमा विश्व बजारमा जाँदै गर्दा त्यसको सम्भावना के त होइन, त्यसले कति कुरामा हेल्प गरेको छ।
हो
हेर्नु, सिनेमाको बिजनेस 2 करोड भयो, त्यसले मात्रै अर्थ राख्दैन क्या। सिनेमाले सिङ्गो अर्थतन्त्रलाई नै चलायमान बनाउँछ। एकजना घरको फ्यामिली सिनेमा हेर्न जाँदै गर्दा एउटा त क्याब चढेर जाने भयो, त्यो ट्याक्सीवालेको कमाइ भयो होइन।
हो
सिनेमा हलमा गयो, त्यहाँ पपकर्न खाला, के खाला, पानी खाला, उतातिरको बिजनेस आफ्नै छ।
हो
फेरि सिनेमा हेरेर निस्किसकेपछि फेरि आलो आज बाहिरै खाना खाउँ नि त भन्ने कुरा होला, रेस्टुरेन्ट बिजनेस त्यहाँ छ होइन। फेरि एकैछिन घुमौँ भन्दा भन्दै त्यो बच्चाले चाहिँ एउटा खेलौना बाबा चाहियो चाहियो भन्ला, त्यो त्यसको व्यापार छ। सिनेमाले सिङ्गो अर्थतन्त्रलाई नै चलाइरहेछ। प्लस टुरिज्मको लागि चाहिँ सिनेमा सबैभन्दा शक्तिशाली चिज हुनसक्छ होइन।
हो हो
यी कुराहरूलाई राज्यलाई मतलबै छैन क्या। अब यो हेर्नु, यो त मलाई भन्न पनि मन लाग्दैन यी कुराहरू, किन भन्दा यहाँ मान्छे अनुसारको बिहेभ छ क्या।
हो
जस्तो कसैको ताकत छ भने उसले अहिले गएर सिंहदरबारमै पनि सुट गरिदिन सक्छ, सिनेमा सुट गर्ने है, मैले फेरि त्यो सुट भनेर सुटिङ
छायाङ्कन छायाङ्कन गर्ने।
छायाङ्कन गर्न सक्छ उसको आफ्नो पर्सनल रिलेसनले है। यदि सोझो साझो छ भने त्यो बिचराले बानेश्वर चोकमा पनि सक्दैन, हो कि भन्नु। यस्तो छ क्या, मतलब जसले जे गरिरहेछ आफ्नो बलबुताले आफ्नो सम्पत्ति दाउमा लाएर गरिरहेछ। यति गर्दा पनि चाहिँ अब यो राज्यले सिनेमाप्रति गर्नुपर्ने, सिनेमामा आबद्ध प्राविधिक कलाकारहरूप्रति गर्नुपर्ने चिजहरू चाहिँ केही पनि गरेको छैन। अब यसलाई यो कति भन्नु यही कुरा है। यो
यो अब ठिक छ, तपाईँको अभिनयको कुराकानी गरौँ। यो अभिनयलाई तपाईँले कसरी हेर्नुहुन्छ? अभिनय के हो, कला हो या साहित्य हो?
अभिनय त साहित्यिक कला भयो यो होइन। मुख्य कुरा त सबैभन्दा पहिला साहित्यसँगै जोडिन्छ। त्यसले गर्दा अब ठ्याक्कै अभिनय यो हो भन्ने त यसमा चाहिँ बहस गर्न थाल्ने भने हजारौँवटा भनाइ छन्। मेरो बुझाइमा चाहिँ साहित्यमा लेखिएका अक्षरलाई जीवन दिने चाहिँ एउटा कलाकारिता हो।
सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको कार्यक्रम क्लोजर लुकमा म रहेको छु संजोग र मलाई प्रविधिमा साथ दिनुभएको छ लक्ष्मी पोखरेल दाईले र आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ चर्चित अभिनेता मुकुन भुसाल। मुकुनजी, एउटा कलाकारलाई कोही पात्रको जीवन बाँच्नको लागि सहज या अथवा अप्ठ्यारो कतिको हुन्छ र त्योबाट मुक्त हुनलाई कतिको गाह्रो
अब त्यसको चाहिँ उसले गरेका ट्रेनिङ, उसले गरेका चाहिँ एक्सर्साइजहरूमा भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ। कसैको बानी हुन्छ तुरुन्तै स्विच अन स्विच अफ होइन, एक्सन भन्यो त्यो क्यारेक्टरमा गइहाल्यो, कट भन्यो नर्मल भइहाल्यो होइन। मेरो केसमा चाहिँ म त्यसरी गर्छु। तर कसैको के हुन्छ भन्दाखेरि फेरि त्यो प्रोसेसमा गइसकेपछि त्यो प्रोसेसमै गइदिने होइन, त्यो स्विच अफ हुन गाह्रो भइदिने, अनि क्यारेक्टरमै भइरहने।
हाम्रो विपिन कार्की प्रायः त्यस्तो हुनुहुन्छ।
ओके, त्यही त, त्यो चाहिँ हुन्छ। अब त्यो आफ्नो आफ्नो प्र्याक्टिसको कुरा, आफ्नो आफ्नो मेथडको कुरा हो होइन।
ओके,
अब यो ठ्याक्कै यस्तै नै हुन्छ भन्ने हुँदैन, प्रायःको सबैको आफ्नो आफ्नो काम गर्ने तरिका हुन्छ।
एउटा कुरा सोध्छु, अर्को एउटा कुरा, जस्तो तपाईँको परिवारलाई अथवा तपाईँलाई जीवनमा यो कलाकारितामा आउनुभन्दा अगाडि एउटा यो बन्छु भन्ने केही लागेको थियो?
समय समयमा धेरै बन्न मन लाग्थ्यो क्या, जस्तो अब कहिले चाहिँ एचए पढ्न मन लाग्थ्यो, मतलब अब मेरो घरको आँगनमै जिल्ला हस्पिटल छ होइन, त्यो मन लाग्थ्यो।
जस्तै हेल्थ असिस्टेन्ट,
फेरि कहिले कहिले स्कुल पढ्दै गर्दा कहिले आर्मी बन्न पनि मन लाग्थ्यो, इन्डियन आर्मीतिर गइदियो, पाइलटिङको पनि।
पाइलटको कुरा पनि भयो।
अनि कोही सिङ्गरलाई सुनिरहेको छु भने सिङ्गर बन्न पनि मन लाग्थ्यो होइन। त्यो समय समय अनुसारै हुँदो रहेछ क्या यी सब चिजहरू।
अब यो मैले यो सोध्नुको कारण अब ठ्याक्कै त्यसको विभिन्न कुराहरू बन्न मन लाग्यो तपाईँलाई, तपाईँको परिवारले पनि सोच्नु भएको थियो होला, तर तपाईँ त्यस्तो पेसामा आबद्ध हुनुभयो जहाँ तपाईँ त्यो सबै कुरा बन्न पाउनुहुन्छ कि।
हो, यहाँ हरेक लाइफ बाँच्न पाइयो। यो कलाकारलाई सबैभन्दा राम्रो पक्ष नै यही हो होइन। हामी हरेक लाइफ बाँच्न पाउँछौँ, धेरैको लाइफ एक्सपिरियन्स गर्न पाउँछौँ होइन। त्यो चाहिँ यसको राम्रो पक्ष हो।
हो, एकजना कलाकारको अन्तर्वार्ता गरेको थिएँ मैले, उहाँको घरको परिवार बुवालाई चाहिँ छोरा चाहिँ नै प्रहरी सेवामा चाहिँ ठुलो अब डिएसपी लेभलको अथवा त्योभन्दा माथिको लेभल अफिसर लेभलको भइदियोस् भन्ने उहाँको चाहना रहेछ।
अफिसर,
तर त्यो बुवाको चाहनालाई लत्याएर उहाँ चाहिँ अभिनयमा लाग्नुभएछ। लगभग 10 वर्ष अभिनय गरिसक्दा पनि उहाँको बुवाले कहिले पनि फिल्म हेर्नु भएन। पछि एउटा रोल आएछ जहाँ चाहिँ प्रहरीकै अफिसरको क्यारेक्टर गर्नुपर्ने भयो, त्यो फिल्म चाहिँ हेरिदिनु भएछ अरे के, फिल्मबाट भए पनि इच्छा पुरा गरिदियो भनेर।
ओके हो नि, हो नि, इच्छा पुरा भयो होइन। अब हामी कलाकारहरूलाई त्यो चाहिँ अति नै राम्रो छ। एकै जुनीमा कति नै बाँचिएला र 70-80 वर्ष, ल 100 वर्ष बाँचिएला होइन, एउटै मात्रै जीवन अनुभव गर्न पाइन्छ नि त नर्मल्ली। तर कलाकार भइसकेपछि चाहिँ यो समयभित्र धेरै जीवन बाँच्न पाइन्छ, धेरै जीवन अनुभव गर्न पाइन्छ, धेरै प्रोफेसन अनुभव गर्न पाइन्छ। र फेरि एउटा कुरा के चाहिँ हुन्छ भन्दा एक्टरहरूको त्यसरी नै हामी प्र्याक्टिस गरिरहेको हुन्छौँ कि जस्तो नर्मल्ली मान्छेहरूलाई लाग्ने समयभन्दा अझ छिटो हामी चाहिँ चिजहरू इमिटेट गर्ने अथवा चाहिँ हामी लर्न गर्न सक्छौँ, अनि त्यो किसिमले हामी ट्रेन भएको हुन्छौँ नि त। त्यसले गर्दाखेरि त्यो हामीले गर्दै गरेको पात्र चाहिँ ठ्याक्कै ओहो कस्तो उस्तै गरिदियो भन्ने लाग्ने होइन। यो मजा छ क्या
मजा छ। अब सिनेमा चलचित्रले समाजलाई कतिको प्रभाव पार्छ, कतिको अर्थ राख्छ समाजको गतिलाई चलचित्रको माध्यमबाट परिवर्तन गर्नको लागि अथवा प्रभाव पार्नको लागि?
होइन। सिनेमा मात्रै यस्तो विधा हो जसले चाहिँ तुरुन्तै असर देखाउन सक्छ। किन भन्दाखेरि मान्छेले सुनेको कुरा बिर्सिन सक्छ, हेरेको कुरा नजरअन्दाज गर्न सक्ला, तर सँगै सुनि पनि रहेछ हेरि पनि रहेछ भनिसकेपछि यो कुरा एकदमै गहिरो गरेर दिमागमा बस्छ, नबिर्सिने गरेर। त्यही भएर हामी बच्चामा हेरेका सिनेमा पनि अहिले सररै कथा भन्न सक्छौँ होइन।
सक्छ।
बच्चामा पढेका हामी किताबहरूका पाठहरू बिर्स्यौँ होला, तर बच्चामा हेरेका सिनेमा पनि कतै न कतै हामीले चाहिँ अहिले पनि सररै कथा भन्न सक्छौँ। यो सिनेमाको सबैभन्दा शक्तिशाली चिज हो। र सिनेमा चाहिँ खालि मनोरञ्जनको लागि मात्रै होइन, यो त आम संचार पनि त हो। यसले चाहिँ होइन, जस्तो गाउँ फर्क अभियान भनेर परिवर्तन नामको सिनेमा बनाइयो होइन, बलिदान जस्तो सिनेमा बनाइयो।
हो, बलिदान जस्तो फिल्म बनाएको।
र यो हाम्रो चाहिँ यता लेनिनको टाइमतिर हो कि कतातिर हो, माओको उसमा होइन, भन्न खोजेका कुराहरू सिनेमाबाट भनियो रे, अनि सजिलै चाहिँ जनतामाझ पुग्यो होइन। यो एकदमै असरदार चिज हो समाज परिवर्तनको लागि होइन। अब जस्तो यसले कति कुरामा पछिल्लै हाम्रो चाहिँ उदाहरण दिउँ पूर्णबहादुरको सारङ्गीकै स्कुल स्कुलबाट बच्चाहरू सिनेमा घरमा जानुभएको छ होइन, स्कुल स्कुलले लगाएको छ, बिदा राखेरै लगाएको छ।
स्कुलले नै बिदा राखेरै
अब यसले दिने मेसेज त कमसेकम त्यो बच्चाले फिल गर्छ कि मेरो बाउ एउटा बाउ भन्ने के हो त होइन, बाउले कति चाहिँ दुःख गरे हुन्छ त एउटा छोरालाई, भरे गएर उसले बाउसँग गर्ने बिहेभै फरक पर्छ होइन।
फरक।
यस्ता धेरै चिजहरू छन्। मुख्यतः सिनेमा भनेकै सोसाइटीकै रिफ्लेक्सन हो, समाजमै देखिएका समाजमा घटेका घटनाहरू नै सिनेमामा आउने हो र यसको खासियत के छ भन्दाखेरि एकैचोटि धेरैजनाले हेर्न पाउने पनि भयो सिनेमाले। त्यसले गर्दाखेरि खालि मनोरञ्जन मात्रै नभएर समाज परिवर्तनका लागि चाहिँ सिनेमा एकदमै असरदार चिज हो, यदि त्यसरी प्रयोग गरिएको खण्डमा।
कलाकारहरूले अनि त्यो समाजमा भइरहेका घटनाहरू अथवा देशको राजनीतिक परिस्थितिदेखि लिएर यी सबै यावत कुराहरूसँग कतिको अप टु डेट हुनुपर्छ?
एकदमै हुनुपर्छ, अध्ययनशील हुनुपर्छ, के भइरहेछ, कहाँ के भइरहेछ, यो त एउटा कलाकारले मात्रै नभएर हरेक पेसामा भएकैले चाहिँ अपडेट हुनुपर्छ, आफ्नो देशभित्र के भइरहेछ, राजनीतिक घटनाक्रमहरू के भइरहेछ होइन। यी कुराहरू चाहिँ अझ एक्टरले त यो मानेमा कि एक्टर त धेरै ठाउँमा गएर धेरै कुरा बोल्नेमा पर्छ क्या होइन, त्यो जान्नु त पऱ्यो नि त, बोल्नका लागि त जान्नु पऱ्यो होइन।
हो।
पहिला चाहिँ उसले चाहिँ कतै न कतै सुनेको हुनु पऱ्यो, कतै न कतै पढेको हुनु पऱ्यो र न उसले बोल्न सक्छ होइन। बोल्नकै लागि भए पनि अध्ययन चाहिँ गर्नुपर्छ।
सो मुकुन्दजी, अब कार्यक्रमको उत्तरार्धमा छौँ हामी। आउने पुस्ता अथवा भइरहेका पुस्ताहरू यो कतिपय पढ्नु पर्दैन पनि भन्नुहुन्छ, तपाईँ पढेर आएको एकजना पर्फेक्ट कलाकार हुनुहुन्छ जो तपाईँको आफ्नो एक्सपर्टिज देखाइरहनु भएको छ। यहाँ चाहिँ यतिकै रातारात स्टार भएकाहरू पनि छन् जसको जहिले पनि अभिनयको आलोचनाहरू टिप्पणीहरू हुने गरेको पनि हामीले पाउँछौँ। कतिको आवश्यक छ पढाइ अथवा सिकाइ कलाकारलाई त्योसँग सम्बन्धित?
अब होइन, जान्नुपर्छ, बुझ्नुपर्छ। र यो होइन कि अभिनयकै लागि भनेर फिल्म कलेजै जानुपर्छ पनि म भन्दिनँ होइन। म गएँ, खैर राम्रो भयो होइन, अध्ययन गर्नेले अध्ययन पनि सँगै गर्न सक्नुहुन्छ। तर यति हो, सिनेमा अहिले आएर जसरी हामी चाहिँ सिनेमालाई कला मात्रै भन्थ्यौँ क्या, कला मात्रै भन्थ्यौँ, अहिले आएर सिनेमा अब साइन्स पनि भइदिएको छ होइन। टेक्नोलोजी सँगसँगै एआई के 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 होइन, अनि चाहिँ सिजिआई होइन, यी कुराहरू, भिएफएक्स, यी कुराहरूले गर्दाखेरि अब सिनेमा कला मात्रै होइन, यो त अब त विज्ञानतिर ढल्किरहेछ होइन।
भिएफएक्स,
त्यसले गर्दाखेरि पनि अलि यी बारेमा चाहिँ टेक्निकल्ली पनि बुझेर आउँदाखेरि अथवा त्यसको क्राफ्ट त्यसरी त्यसको प्रोसेस, सिनेमाको प्रोसेस, सिनेमा कसरी बन्छ, तपाईँ कुनै पनि फिल्डमा होइन डाइरेक्टर बन्न चाहनुहुन्छ, एडिटर बन्न चाहनुहुन्छ या साउन्डतिर हो, तपाईँको आफ्नो रोजाइ होला होइन, तर जे गर्न आउनुहुन्छ अथवा जहाँ आउनुहुन्छ सिकेर आउनु।
टेक्निकल टर्म्सहरू,
सिक्नका लागि कलेजै धाउनुपर्छ भन्ने पनि छैन। तपाईँ आफै चाहिँ युट्युब ट्युटोरियलहरू पनि पाइन्छ। आफै अध्ययनशील हुनुभयो भने तपाईँलाई चाहिँ अध्ययन गर्नका लागि धेरै प्लेटफर्महरू छन् अहिले होइन। तपाईँ सङ्गत गर्न सक्नुहुन्छ होइन। जस्तो एक्टर बन्ने हो भने तपाईँ अलिकति एक्टिङसँग अलिकति दक्षता भएको मान्छेसँग सङ्गत गरेर पनि सिक्न सक्नुहुन्छ। जे होस्, सिनेमामा मात्रै होइन, जुनै पनि पेसामा तपाईँ भोलि बिहान चाहिँ तन्दुरी पसल खोल्दै हुनुहुन्छ, रोटी पसल खोल्दै हुनुहुन्छ भने कुकको मात्रै भर नपर्नु, आफू पनि कमसेकम रोटी चाहिँ तन्दुरमा हान्न सक्ने चाहिँ हुनु। भोलिको दिनमा कुकले छोडिदिएर हिँड्ला, खाना आएको मान्छेलाई त्यतिकै फिर्ता पठाउनु भएन होइन। जे होस्, सिकेर बुझेर जानेर आउनु। यत्तिकै हाम फाल्दाखेरि, लैलैमा हाम फाल्दाखेरि सोचे जस्तो भइदिन्न, सोचे जस्तो नभइदिँदाखेरि फेरि तपाईँहरू दुखी हुन सक्नुहुन्छ। त्यो दुखीपनले फेरि त्यसको कुरामा नजाउँ, त्यसले धेरैलाई असर गर्छ क्या, तपाईँको वरिपरिकालाई, घर परिवारलाई होइन।
परिवार, समाज।
मुख्य कुरा बाबुआमाको पनि एउटा फेरि छोराछोरीप्रति सपना हुन्छ, त्यो कुरालाई पनि मध्यनजर गरिदिनु होला।
ओके,
म जहिले पनि भन्ने कुरा चाहिँ यो हो होइन, तपाईँको रहर त होला, तर तपाईँको रहर सँगसँगै तपाईँलाई आजसम्म यहाँसम्म ल्याएका बुवा आमाको पनि त तपाईँमाथि एउटा सपना त होला नि त। त्यो कुरालाई पनि फेरि नजरअन्दाज नगरिदिनु होला। उहाँहरूसँग चाहिँ कसरी हुन्छ बाबुआमालाई पनि कन्भिन्स गरेर आफ्नो रहर पनि सँगै लानुहोस्, परिवार पनि सँगै लानुहोस् होइन।
हो मुकुन्दजी, र यो फेरि पनि पूर्णबहादुरको सारङ्गीको यो सफलताको हिस्सेदार तपाईँ लगायत तपाईँको सम्पूर्ण टिम हुनुहुन्छ।
त्यो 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 भन्छु म।
तपाईँहरूलाई फेरि पनि धेरै धेरै बधाई र आगामी दिनमा तपाईँले अभिनय गर्ने कुनै पनि चलचित्रहरूले यसरी नै आफ्नै अघि तपाईँले एउटा राम्रो कुरा गर्नुभएको थियो, कम्पिटिसन भनेको आफैसँग हुनुपर्छ र त्यसरी नै आगामी चलचित्रहरूले यी रेकर्डहरूलाई ब्रेक गर्न सफल हुन्। शुभकामना छ।
हस् सन्जोगी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ सँगसँगै यतिन्जेल रेडियो कान्तिपुर जो जसले सुन्नुभयो, मेरा कुरा हाम्रा कुरा सुन्नुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। पूर्णबहादुरको सारङ्गी चलचित्र हेर्नुभयो कि हेर्नु भएको छैन? यदि हेर्नु भएको छैन भने देशैभर सफलताका साथ चलिरहेछ, गएर हेरिदिनु होला। आगामी दिनमा अझ बढी जिम्मेवारी, अझ बढी तपाईँहरूको हौसलाका साथ काम गरेर फेरि अर्को चलचित्रमा भेट्ने नै छु।
धन्यवाद।
पूर्णबहादुरको सारङ्गी सफलताका साथ मात्रै होइन, सुपर डुपर भयङ्कर सफलताका साथ चलिरहेको छ। दर्शकहरूले हेरिरहनु भएको छ र हेर्न बाँकीहरूले पनि हेर्ने प्लानमा हुनुहुन्छ होला। यहाँहरूलाई चलचित्र हेरिदिनको लागि आग्रह गर्दै आजको कार्यक्रमबाट हामीले बिदा माग्दछौँ। क्लोजर लुकमा अर्को हप्ता फेरि अर्को विशेष व्यक्तित्वसहित हाम्रो भेट हुने नै छ। आजलाई पनि सन्जोग बिदा माग्दछु। Thank you very much. Thank you very much. Thank you.